तपाईको हिजो जति नै नराम्रो भए पनि आज फेरि नयाँ सुरुवात गर्न सकिन्छ, जसरी हर रातपछि एउटा नयाँ बिहानीको सुरुवात हुन्छ। मान्छेको समाज पनि अचम्मको छ, आफूलाई जनावरसँग तुलना गर्दा मन दुखाउने गर्छ तर सिंह भन्दा खुसी हुने गर्छ। जिन्दगीमा कहिले पनि कसैलाई बेकार नसम्झिनु, किनकि बन्द भएको घडीले पनि एक दिनमा दुई पटक सही समय बताउने गर्दछ। सानो सानो कुरामा खुसी खोज्ने गर्नुहोस्, किनकि ठूला ठूला कुरा त जीवनमा कहिले काहीँ मात्र हुने गर्छ। मान्छेले तपाईसँग होइन तपाईको परिस्थितिसँग हात मिलाउने गर्छ, त्यसैले अरूलाई दोष नदिनुस्, बरु आफ्नो परिस्थिति सुधार्ने कोसिस गर्नुहोस्। यदि कुनै परिस्थितिमा तपाईसँग बोल्ने शब्द भएन भने बस मुस्कुराइदिनुहोस्, किनकि शब्दले त उल्झाउन पनि सक्छ तर मुस्कानले सधैँ काम गर्नेछ। जिन्दगीमा राम्रो मान्छेको खोजी नगर्नुहोस्, बरु आफै राम्रो बन्ने कोसिस गर्नुहोस्। सायद तपाईलाई पाएर कसैको खोज पो पुरा हुन्छ कि। सम्बन्ध जति नै खराब किन नहोस् त्यसलाई तोड्ने नगर्नुहोस्, किनकि पानी जति नै धमिलो भए पनि त्यसले प्यास नबुझाउला तर आगो अवश्य बुझाउन सक्छ। कोही मान्छे यति धनी कहिल्यै बन्न सक्दैन जो आफ्नो अतीतलाई किन्न सकोस्, र कोही मान्छे यति गरिब कहिल्यै हुन सक्दैन जो आफ्नो आउने समयलाई बदल्न नसकोस्। पैसाले सधैँ एउटै भाषा बोल्ने गर्छ, आज तिमीले मलाई बचायौ भने भोलि म तिमीलाई बचाउने छु। सजिलै पाएको सफलता लामो समयसम्म टिक्दैन र लामो समयसम्म टिक्ने सफलता सजिलै पाइँदैन। आफ्नो भाग्य र अरूलाई किन दोष दिने, जब सपना हाम्रो छ कोसिस पनि हाम्रै हुनुपर्छ। हामी त्यही मान्छे बन्छौँ जुन हामी नियमित रूपमा गर्छौँ। सफलता एक दिनको चमत्कार होइन, यो त वर्षौँदेखिको असल बानीहरूको जोड हो। आजको लागि यति नै। फेरि पनि म भिडियो लिएर उपस्थित हुनेछु। कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई क्लिक गर्नुहोला ताकि पछि अपलोड हुने भिडियोहरू तपाईँ सिधै हेर्न सक्नुहुनेछ। यस भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्स्नुहोला, साथमा लाइक सेयर पनि गर्न नबिर्स्नुहोला। हस्त धन्यवाद। पछि फेरि अर्को भिडियोमा भेटौँला।